नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपाको केन्द्रीय समिति बैठक आज बस्दैछ। 13 एजेन्डामा हुनेछ छलफल। आयोग र दलहरू बीचको लफडा चुरुको कुरो यस्तो रहेछ। उपसभापति खड्का र दुई महामन्त्री बीच छलफल, देउबा भने बीचमा। यति बेला रूपन्देहीमा र कारागारमा रहेका रवि लामिछानेलाई रिहा गर्न सडकदेखि आन्दोलन सुरु। त्यसपछि अब के हुन्छ त सरकारी पैसा घोटाला भन्ने विषयमा पनि छलफल सुरु। देशभर कुन कुन सहकारीमा कति कति पैसा लुटियो र अहिलेसम्म को को पक्रिए, को को पर्किएरन्, यसबारे पनि जानकारी। जीबी राईलाई 2 दिनभित्र मगाउन सरकारलाई अल्टिमेट दिँदा पनि सरकारले नटेरेपछि अब सदन र सडकबाट आन्दोलन गर्ने विपक्षीको तयारी। रविको नयाँ नौटङ्की सुरु भयो। महेश बस्त्रौला काठमाडौँबाट बडी मालिका दर्शन गर्न गएका थिए विप्लव, फर्किँदा भिरबाट लडेर मृत्यु। मदनको मृत्युपछि 32 वर्षपछि चुनाव जितेको त्यही घरमा पुनः एमाले राजनीतिक शङ्का खेल गर्नको लागि यति बेला विद्यादेवी भण्डारी सक्रिय। विद्यादेवी भण्डारीको घोषणा, जसरी पनि केपी शर्मा ओलीलाई लात पछाडि हानेरै छाड्छु, कुनै पनि हालतमा मैले एमालेको नेतृत्व हातमा ल्याउने पर्दछ जस्तो प्रतिक्रिया पनि यति बेला विद्यादेवी भण्डारीको मुखबाट आएको छ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। प्रहरीको टेन्डरमा मिलेमतो आरोप छानबिन गर्न 6 सदस्यीय समिति गठन। नेपाल प्रहरीले आह्वान गरेको सार्वजनिक खरिद सम्बन्धी बोलपत्रमा मिलेमतो गरेको आरोपमा लागेपछि यति बेला छानबिन सुरु भएको छ। बन्दोबस्तीमा सामान खरिदका लागि गरिएको बोलपत्र आह्वान मिलेमतो भएको उजुरीपछि सार्वजनिक खरिद अनुगमन कार्यालयको छानबिन थालिसकेको छ। कार्यालयका सहसचिव तथा प्रवक्ता रामबन्धु सुवेदीका अनुसार खरिद अनुगमन शाखाका प्रमुख विनोद कोइरालाको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरी छानबिन सुरु गरिएको छ। उक्त समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। के कसो भयो र के हो त यथार्थ विवरण अध्ययन गरेर ल्याउन पनि भनिएको छ। सिफारिस गर्नु भन्ने कार्य दिशाको समितिलाई दिएको छ। प्रवक्ता सुवेदी भने समितिको निष्कर्ष र सिफारिस के कस्तो आउँछ त्यसअनुसार नै कार्यालयको निर्णय लिन्छु भनिरहेका छन्। नेपाल प्रहरी प्रधान कार्यालयले बन्दोबस्तीका सामानका लागि साउन 12 गते बोलपत्र आह्वान गरेको थियो। झुल, म्यान्ट्रेक्स, लो ड्राङ्गी लोथ, जुनियर अफिसर र पी च्याप नाइट र क्लब बेस्ट र traffic red suit, snow shooter bat stone set र गगल टिस्टर्फ र बिस्टर कन्ड पाल ट्राफिक ज्याकेट इन्गियो र एन पिसोन बुटल बेस्ट र ट्राउजर, गर्भवती महिला युनिफर्म सो गगनक्स र क्यासिनो चुस्ता ट्राफिक सी आम्जो र स्टाम्प ग्लोभ्स ट्राफिक रिपोर्टर्स ज्याकेटका लागि बोलपत्र आह्वान गरिएको थियो। समिति ठेकेदार कम्पनीलाई मात्रै टेन्डर पार्न खोजिएको भन्दै कार्यालयमा उजुरी परेको थियो। त्यस्तै मिलेमतो गरी भ्रष्टाचार समेत गर्न लागेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टङ्का लाल समेतलाई उजुरीमा तानेको छ। यसरी उजुरी प्राप्त गरेपछि अख्तियारले समेत कार्यालयलाई छानबिन गर्न निर्देशन दिएको प्रवक्ता सुवेदीले जानकारी दिएका छन्। क्राइटेरिया बनाउँदा केही समिति कम्पनीलाई गर्ने गरी बोलपत्र आह्वान गरेको भनेर भनिएको छ। अख्तियारमा उजुरी परेपछि निर्देशन प्राप्त भएको हो। उनले भने खरिदको अनुगमन गर्ने काम कार्यालयले गर्यो र अख्तियारको भ्रष्टाचार सकिसकेपछि अनुसन्धान गर्ने भएको निर्देशन बताएका छन्। नेपाल प्रहरीले पछिल्लो समय विभिन्न सामान खरिद गर्नका लागि बोलपत्र आह्वान गर्दै आएको छ। साउन 16 गते साउन 16 गतेबाट गरेको, साउन 7 गते 8 गते पनि गरेको थियो र साउन 5 गते पनि गरेको थियो। त्यस्तै नेपाल प्रहरीले हतियार समेत खरिद गर्ने तयारी गरिरहेको छ। त्यसका लागि बोलपत्र भने आह्वान भइसकेको छैन। रासपाको केन्द्रीय समिति बैठक आज बस्दैछ। 13 एजेन्डामा हुनेछ छलफल। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको बैठक आज बस्ने तयारी भइरहेको छ। सो बैठकमा केन्द्रीय विभागको प्रगति प्रतिवेदन, कुलिङ अफ पिरियडमा भएको गडबडी छानबिन प्रतिवेदन र समसामयिक राजनीतिक एवं पार्टी गतिविधि सम्बन्धी छलफल हुने रासपाले जनाएको छ। रासपा प्रवक्ता मनिष झाका अनुसार यस बैठकमा विभिन्न 13 बुँदाको एजेन्डामाथि छलफल हुनेछ। बैठकमा पूर्व केन्द्रीय सदस्यहरूलाई पनि पुनः जिम्मेवारी दिने, विदेशमा रहेका नेपाली नागरिकलाई पनि मताहातमा राखेर व्यवस्था गर्न सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेदेखि केन्द्रीय विभाग र प्रदेश विभागको नयाँ नियुक्ति सम्बन्धी पनि छलफल हुने बताइएको छ। नमागिएको धरौटीले रविको सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भयो। महेश बस्नेत। नेकपा एमालेका नेता महेश बस्नेतले नमागिएको धरौटी प्रकरणले रवि लामिछानेको सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै बस्नेतले निर्दोष भएको दाबी गर्ने रवि लामिछानेले 2 करोड 74 लाखको नमागिएको बैंक ग्यारेन्टी अदालतमा बुझाएर रिहाईको माग गरेको उल्लेख गर्दै सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भएको टिप्पणी गरेका हुन्। नेपालले नेताले भनेका छन्, निर्दोष हो भने यो बिगो किन तिर्ने भन्दै यदि दोष हो भने स्वीकारेको हो भने पीडितलाई महिनौसम्म अन्याय पारी प्रतिशोध नाउँमा हस्ताक्षर सङ्कलनको नाटक किन रचेको भन्दै प्रश्न उठाएका छन्। उनले भनेका छन्, नमागिएको धरौटी रवि लामिछानेको सहकारी ठगी प्रकरणको दोस्रो अध्याय सुरु भएको छ। निर्दोष भनेको दावी गर्ने रविजीले कुल बिगो बराबरको 2 करोड 74 लाख रुपियाँको नमागिएको बैंक ग्यारेन्टी अदालतमा बुझाएर रिहाईको माग गरेका छन्। अब यथाशीघ्र प्रश्न उठ्छ, यदि तपाईँ निर्दोष हो भने बिगो किन तिर्ने र यदि दोष स्वीकारेको हो भने पीडितहरूलाई महिनौसम्म किन अल्मल्याएको र यस्तो सर्वोच्चसम्म पुनरावेदन र प्रतिशोधको नाउँमा हस्ताक्षर सङ्कलनको नाटक किन रचियो? रवि लामिछाने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 को प्रयोग गर्दै कानुनी चतुर प्रदर्शन गर्न खोजेका छन्। तर जनताको नजरमा यो न त नयाँ राजनीतिक हो न त राजनीतिको एउटा अर्थ नै हो, नौटङ्की मात्र हो। जनताले मागेको तर्क होइन, न्याय हो। अन्यायमा परेका पीडितहरूमाथि न्याय नदिए बैंक धरौटीको सहारामा उम्किने प्रयासले अब रविको छवि झनै शङ्कात्मक बनेको छ। संसदलाई पनि यही भन्न चाहन्छु र अदालतलाई पनि समेत भरम पार्न बैंक ग्यारेन्टीको फन्डा त काम लाग्ला, तर जनतालाई चित्त बुझाउन न्याय दिन त यो तरिकाले कहिले पनि सफल भइने छैन। यति बेला रवि लामिछानेलाई महेश बस्नेतले लगाएको आरोपको विरोध गर्न यति बेला रासपा कार्यकर्ताहरू भेला भइरहेका छन्। यति बेला रूपन्देहीमा भएको भेलाले रविमाथिको प्रतिशोध रविलाई अब जे गरे पनि सुख भएन, यति बेला पैसै तिरेर छोड्छु भन्दा पनि नमान्ने, धरोटीमा पनि रिहा नगर्ने, खालि जेलमा सडाएर यति बेला आफ्नो चतुर्थ खेलाडी अर्थात् आफ्नो राजनीतिक जीवनलाई अगाडि लैजान खोजेको र पुराना पार्टीहरूको सबै षड्यन्त्र भएको यति बेला रासपा कार्यकर्ताहरूको निष्कर्ष छ। यति बेला महेश बस्नेतले दिएको यो स्ट्याटसले गर्दा यति बेला देशमा तरङ्ग मचिरहेको छ, सहकारीमा पनि तरङ्ग मचिएको छ। अब सहकारीमा भएको गडबडीलाई कसरी लैजाने भन्ने विषयमा पनि आफूहरू सोच्न बाध्य भएको महेश बस्नेतले बताएका छन्। तर रविलाई चुनौती हो वा के हो थाहा छैन, तर रविले भनिरहेका छन् मैले भ्रष्टाचार गरेको छैन, मैले सहकारीको पैसा एक रुपियाँ पनि खाएको छैन, मैले जनताको आँसु पुछ्ने काम गरेको हुँ, मैले जनतालाई रुवाउने काम गरेको छैन, जसरी पनि जनताको सेवामा म समर्पित हुनेछु। जसरी मलाई अहिले राजनीतिक प्रतिशोध साधेर जेल हालिएको छ, यसको बदला भोलि बिहान हामीले दिनेछौँ भन्दै जेलबाट पनि रवि लामिछानेले यही प्रश्न, यही उत्तर, यही भनाइ आफ्नो राख्दै आएका छन्। तर रविको समर्थनमा यति बेला 3 करोड नेपालीमा 90% नेपालीले यति बेला रविको साथ सपोर्ट गर्दै आएका छन्। रासपा सिङ्गो रासपाले गरेको छ भने देश विदेशमा रहेका नागरिकहरूले पनि यति बेला रविको पक्षमा सपोर्ट गरिरहेका छन्। सबैले भन्ने गरेका छन् रवि निर्दोष छन् र उच्चस्तरीय छानबिन टोली समिति बनाएर नै यति बेला छानबिन गरिएको थियो र सूर्य थापाको नेतृत्वमा छानबिन समिति बनाएर छानबिन गर्दा पनि रवि निर्दोष भएको भेटिएको थियो। रवि निर्दोष हुँदाहुँदै पनि रविलाई प्रतिशोध साधेर हालियो, किनभने यो पार्टी जन्मेको 5 महिनामा अर्थात् स्थापना भएको 5 महिनामै संसदको चौथो ठुलो दल बन्न पुग्यो। चौथो ठुलो दल पुगेपछि अब आउने दिनहरूमा त अब केही भएन भने हामी स्वतन्त्र लाग्नेछौँ, अर्थात् हामी पुराना पार्टी, पुराना नेता, हाम्रो एक्सपिरियन्स 50-60 वर्षदेखि यो राजनीतिमा खेल्दै आएका खेलाडीहरूको पूर्ण विराम लाग्ने भइसकेपछि यति बेला सोध्नुपर्ने बाध्यताको बाटो रवि लामिछानेलाई टार्गेट बनाइएको थियो। त्यही टार्गेट अनुसार यति बेला सबै पार्टीका नेताहरू अर्थात् सिङ्गो सरकार लागेर यति बेला रवि लामिछानेलाई कठघरामा हालिएको छ। जो मुख्य नायकी अर्थात् जसले डुबायो सहकारी, जो सहकारीको पैसा खाएर मोटाइरहेको छ, जो मस्ती गरेको छ, जो तरुनी लिएर घुमिरहेको छ र त्यस्तो मान्छे यो ठाउँमा छ, अर्थात् जीबी राई मलेसियामा छन्, मलेसियामै मलेसियन केटीसँग मोज मस्ती गरेर हिँडिरहेका छन् भन्ने सरकारले सूचना पाउँदा पाउँदै पनि इन्टरपोल मार्फत पनि मगाउन सकिन्थ्यो, तर मगाइएन। इन्टरपोल मार्फत पनि मगाउन सकिन्थ्यो, जस्तो सुकै भ्रष्टाचारीलाई अर्थात् जस्तो सुकै कसुर कानुन कर्ममा काम गरेको मान्छेलाई पनि मगाउन सकिन्छ। इन्टरनेसनल इन्टरपोल भन्छ जसको मद्दतले मगाउन सकिन्छ। तर सरकारले चाहेर पनि जीबी राईलाई नमगाउनुको मुख्य कारण भनेको यदि जीबी राईसँग पक्कै पनि नेताहरूले पैसा खाएको हुन सक्ने आशंका गरिएको छ। आशंका गर्नु पनि अहिलेको ठाउँमा ठिकै भएको भनिएको छ र जनताको जनस्तर र जनआवाजले पनि त्यही भनेको छ। जीबी राईलाई किन नमगाएको, जीबी राई थाहा छ भन्दा भन्दै पनि यो सहकारीको पैसा कुम्ल्याउने नाइके नै यो ठाउँमा छ, मोजमस्ती गरेको छ भनेर सरकारलाई थाहा हुँदा हुँदै पनि सरकारले नमगाएको देखेपछि जनताहरू आक्रोश बनेका छन्। सरकारले नै जीबी राईलाई लुकाएको, सरकारले नै सहकारीको पैसा खाएको पुष्टि हुन गएको यति बेला पुष्टि भएको भन्दै जनस्तरबाट त्यो सहकारी पीडितहरूको आवाज उठिरहेको छ। त्यो सहकारीको पीडितको त्यो आँसुले कतिलाई पोल्ने हो त्यो भने थाहा छैन, तर जसले आँसुलाई मलम लाउन खोजिरहेको थियो, जसले घाउलाई मलम लाउन खोज्यो त्यसलाई नै यति बेला प्रतिशोध साधेर जेल हालियो भन्दै जनताहरूले जनताबाट आवाज, सडकबाट आवाज गुन्जाइरहेका छन्। जन्मदिनको मौकामा भोज खाँदा 27 जना बिमारी भएका छन्। त्रियागु नगरपालिका 7 नमुना चोकमा जन्मदिनको भोज खाँदा 27 जना मानिस बिरामी परेका छन्। साउन 21 गते राति करिब 9 बजे जितेन्द्र राईको घरमा जन्मदिन मनाउने क्रममा छरछिमेकीका मानिसहरू भेला भएका थिए। भोज विभिन्न परिकारहरू रोटी, अचार, पुरी, भुजिया, पौवा, पुवा र मासु सासु, पुरा रक्सी, झ्याप जाँड सब थियो। तर बिरामी परेपछि यति बेला 27 जना बिरामी परेका छन्। 22 गते राति 8 बजे जिल्ला अस्पताल उदयपुर उपचारका लागि भर्ना गरिएको थियो। बिरामी हुनेहरूमा 3 जना पुरुष, 11 जना महिला, 5 जना बालबालिका र 8 जना बालक रहेका छन्। अस्पतालमा भर्ना भएका मध्ये 26 जना उपचारपछि डिस्चार्ज भएका छन्। 1 जना बालकको भने उपचार जारी रहेको र उनको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। तर घटनाले के बताउँछ भने कसरी भयो त यस्तो दुर्घटना, अर्थात् बिरामी कसरी भए मान्छेहरू भन्ने यति बेला चकित भएको छ। खानामा के हालियो त, खानामा त्यस्तो हालिए जस्तो पनि लाग्दैन, तर जो जो मानिसले त्यो खाना खाएका थिए त्यो सबै मानिसहरू बिमारी परेका छन्। बिरामी पर्नुको मुख्य कारण के हो भनेर यति बेला चुरोको कुरो खोज्न भनेर यति बेला हिँडिरहेका छन्। अर्थात् अहिलेसम्म के कारणले बिमारी भए भन्ने भने अहिलेसम्म पत्ता लागेको छैन। यी र यस्तै विषादी खानाहरूले गर्दा अहिले निकै समस्या आइरहेको देख्न सकिन्छ। यो समस्याको समाधान यति बेला जनस्तरबाटै गर्नुपर्ने पनि हो। प्रशिक्षणका लागि यति बेला प्रशिक्षण गुणस्तर बनाउन मन्त्री न्यौपानेको निर्देशन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले निजामती कर्मचारीको प्रशिक्षणका लागि सङ्ख्यात्मक मात्र नभई गुण।